झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा।
झस्केर दुख्छ यो मुटु मेरो, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, यस्ता यस्ता गीतहरू गाइसक्नु भएको छ। तैपनि केही मात्रामा तपाईँ अलिक पर्दा पछाडि पर्नु भएको त होइन?
पर्दा पछाडि भन्दा पनि कस्तो छ भन्नेलाई अब एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। रियालिटी सोमा चाहिँ के भयो भने अनि अब जस्तो उनीहरूले भोइस टेस्ट अब अडिसनमा पास भइसकेपछि चाहिँ उनीहरू त्यो कतिवटा चाहिँ गाह्रै छ, अब कति राम्रो राम्रो कसलाई एउटालाई छान्नुपर्ने हुन्छ। कति कमजोर हेर्छ भाग्य तिम्रो सिउँदो कोर्न सकेन। अब अग्रजको नाममा लिनु पर्दाखेरि दिप दाई, दिप श्रेष्ठ हो। उहाँको किन उहाँ त अनुभवी सिङ्गर हो। यसमा चाहिँ मेरो एउटा सुझाव के छ भनेदेखिलाई क्याम्पस स्याम्पस पढ्दाखेरि कतिजना त्यो अब केटी साथीहरू हुन्छ, अब त्यो सबैजनालाई बिहा गर्न सकिँदैन।
हजुर हजुर, हुन्छ।
त्यसले गर्दा हामी नेपाली हौँ, त्यसले गर्दा हाम्रो कुरोलाई चाहिँ हामी सबै मिलेर संरक्षण गर्ने हो। नारायण गोपाल चाहिँ काउन्टडाउनमा नम्बर 1मा, नम्बर 2मा भक्तराज, नम्बर 3मा लाक्पा शेर्पा, कोही बेला नम्बर 1मा लाक्पा शेर्पा, नम्बर 2मा नारायण गोपाल। अब यस्तो क्रम चल्नु भनेको त वास्तवमा।
हाई हेलो नमस्कार, म हुँ तपाईहरुकै गायक दीपक लिम्बू। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन। हेर्दै गर्नुहोला तर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला है।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ अरुण पोस्ट अनलाइन टिभीमा र म प्रकाश लिङ्देन उपस्थित भएको छु। दर्शकवृन्द, हामीलाई विश्वको जुनसुकै ठाउँहरूबाट हेरिरहनु भएको छ, जहाँ जहाँ इन्टरनेटको पहुँच छ त्यहाँबाट हेरिरहनु भएको छ। र आज भने म एकजना एकदमै लेजेन्ड सिङ्गर जसका गीतहरू हामीले यति धेरै सुन्यौँ, साँच्चीकै मनमुटु छुने गीतहरू छन् उहाँका, तर उहाँलाई कमले मात्र प्रत्यक्ष रूपमा चिनेका छौँ। तिनै व्यक्तित्वलाई आज मैले लिएर आएको छु। उहाँका गीतहरू एकदमै सदाबहार गीतहरू छन्। झस्केर दुख्छ यो मुटु मेरो, एकान्छा मलाई सुनको तारा टिपिदेऊ न जस्ता सदाबहार गीतहरू गाउनुभएको छ। र उहाँ नै आज हामीसँग हुनुहुन्छ गायक लाक्पा शेर्पा। आउनुहोस्, उहाँको अहिलेको जिन्दगी कसरी अघि बढिरहेको छ, आउनुहोस् म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
नमस्ते, म गायक लाक्पा शेर्पा, धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ?
सन्चो ठिकै छ, सन्चो अलि आज अलिक चाहिँ बिसन्चो थिएँ, जे होस् अब तपाईँहरू यो सङ्गीतको कुरा गर्दाखेरि चाहिँ त्यसै सन्चो भएर जस्तो भयो कि नि।
यो मौसम परिवर्तनले गर्दा पनि अलिकति स्वास्थ्यमा असर गरिरहेछ।
मौसम परिवर्तन, हजुर हजुर हजुर।
हजुर, अब जस्तो अबको जिन्दगी अथवा अहिलेको यो वर्तमान जिन्दगी कसरी अघि बढिरहेछ हजुरको?
अब एउटा सङ्गीतमा लागेको मान्छे होइन, अब जानेको सङ्गीत मात्रै हो है।
हजुर।
त्यसले गर्दाखेरि अहिले पनि हाल पनि म धेरै गीतहरू गाइरहेको छु, नयाँ नयाँ गीतहरू होइन गरिरहेको छु। अब तपाईँले युट्युबमा एकचोटि लाक्पा शेर्पा सङ्ग्समा जानुभयो भने धेरै नयाँ नयाँ गीत, एकदमै राम्रो राम्रो गीतहरू मैले हालिरहेको छु। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दालाई जुन यो सङ्गीतको मार्फत चाहिँ म लाक्पा शेर्पा भनेर यति संसारभरिको मान्छेले मलाई लाक्पा शेर्पा भनेर माया गर्छ होइन, सबैले रेस्पेक्ट गर्छ। त्यो जुन चाहिँ माया र इज्जतको कारणले उहाँले मेरो मलाई भन्दा पनि मेरो स्वरको चाहिँ उहाँहरूले चाहिँ इज्जत गर्नुभएको भएर मैले पनि यो मेरो बाँकी अब हुन त यो साङ्गीतिक क्षेत्रमा लागेको लगभग 4.5 दशक भइसक्यो, अझै पनि मेरो निरन्तरता छँदैछ। आफ्नो बल बुद्धि मस्तिष्कले भ्याएसम्म चाहिँ सङ्गीतकै सेवा गर्ने मेरो इच्छा छ।
सुरुमा तपाईँलाई यो साङ्गीतिक अथवा म्युजिकल जर्नीमै लाग्छु, सङ्गीतमै लाग्छु भन्ने सोच कहाँबाट आयो र कसरी लाग्नुभयो?
अब यस्तो भनिन्छ नि, सङ्गत गुणाको फल भनिन्छ नि।
हजुर।
अब म खासमा चाहिँ सानोमा चाहिँ मलाई यस्तो सङ्गीत भन्ने त्यस्तो राम्रो त्यति गीत पनि गाउँछ भन्ने मलाई आफूलाई त्यस्तो ऊ पनि थिएन। अब कस्तो भयो भनेदेखिलाई अब म स्कुले जीवनमा चाहिँ जब हामी एउटै क्लासरुममा साथीहरूसित बसेपछि अब अवश्य त्यहाँ कोही गीत साथीहरू टेबल ठटाउने गीत गाउने त्यस्तो क्रम त अब त्यो टिनेजरमा भइहाल्छ। त्यतिखेर अरू साथीहरू कोही टेबल बजाउने, कोही यसो गीत गाउने भन्दाखेरि त्यही सङ्गतमा पर्दाखेरि चाहिँ अनि त्यही सङ्गतमा चाहिँ मेरा ती मित्रहरू चाहिँ कोही तबला बजाउने, कोही गिटार बजाउने, कोही गीत गाउने, कोही हार्मोनियम बजाउने, त्यस्तो हुँदाखेरि चाहिँ त्यो सङ्गतको कारणले चाहिँ म चाहिँ गायक भएको चाहिँ हो त्यो। किन मलाई सानोबाट गीत गाउनु पर्छ, मेरो गाउँछु म, मेरो स्वर राम्रो भन्ने मबाट त्यस्तो केही पनि थिएन।
ए हजुर हजुर।
भन्नु नै पर्दाखेरि मेरो फ्यामिलीमा चाहिँ मभन्दा पहिले गीत गाउने कोही पनि थिएन, अब म पछि आउने पनि कोही पनि छैन। भन्नुको त मलाई ईश्वरले यो धरतीमा चाहिँ त्यो गीत गा भनेर पठाएको हो कि जस्तो लाग्छ होइन। अनि त्यसले गर्दाखेरि अब हुन त पहिले म घरमा यसो त्यसै गरेर गीत गाउँदाखेरि चाहिँ मलाई मेरो घरको अब भनौँ न आफ्नै अब आमा बहिनी दाजुहरूले चाहिँ ए के कराउँछस्, तेरो यस्तो स्वर बन्द गर, हल्ला नगर भन्ने यस्तो गर्थ्यो। अब मलाई एक प्रकारको ए मेरो स्वर राम्रो छ भन्ने कुरो कहिले पनि चाहिँ त्यस्तो चाहिँ दिमागमै थिएन। जब यो क्लासमा भेटेपछि आफ्नो साथीहरूसँग गीत गाउन थालेपछि चाहिँ अनि सबैले तेरो स्वर राम्रो रहेछ भन्ने त्यतिखेर एउटा एकदमै त्यो अस्मरणीय घटना चाहिँ घट्यो, जुन चाहिँ हामी एक दिन यसै क्लासमा गाइरहेको बेलामा चाहिँ हाम्रो यतापट्टि अगाडिपट्टि चाहिँ हेड सरको अफिसमा चाहिँ अब त्यो प्यारेन्ट्स चाहिँ आएर रहेछ, त्यो उसको विद्यार्थीको के समस्या लिएर आउनु भएको रहेछ। अनि त्यतिखेर चाहिँ गीत चाहिँ मजाले सुन्दो रहेछ हेड अफिसमा हेड सरले। अब भनेपछि त्यो त अवश्य उहाँहरूलाई अलिक बेइज्जतै भयो नि त।
हजुर हो।
अनि त्यतिखेर चाहिँ को को रहेछ निकाल भनेर चाहिँ एकैचोटि ढोका खोल्दा चाहिँ त्यतिखेर चाहिँ मेरो चाहिँ गीत गाउने क्रम चाहिँ सकिसकेको थियो। साथी चाहिँ मुखले म्युजिकको टेबल ठटाउँदै थियो, त्यो टेबल ठटाउने सबैलाई अफिसमा लगेँ। अनि सबैलाई चाहिँ अब वार्निङ दिएँ, तिमीहरूलाई सस्पेन्ड गर्ने के के भन्ने कुरा चलिरहेको बेलामा त्यो हेड सरको मनमा चाहिँ यो राम्रो स्वर हुन्छ को रहेछ भनेर त्यो चारजना मेरो साथीहरूलाई चाहिँ उहाँले सोध्नुभयो, गीत गाउने तँ हो भनेर चाहिँ सन्तोष भन्ने थियो, अर्को विनोद तँ हो, जाङ्बु भन्ने तँ हो भने अर्को यस्तो भन्ने हो भने। अनि गाउनु त कसैले गाएको होइन, मैले गाएको।
हजुर।
अनि मैले पनि गाएको होइन, को गाउने भनेपछि त्यो लाक्पा हो भनेपछि त फेरि मलाई चाहिँ समातेको थिएन। फेरि क्लासमा आएर लगेपछि चाहिँ अनि पहिला चाहिँ एकदमै गाली गर्नुभयो। त्यो पश्चात चाहिँ सरले राम्रै भन्नुभयो, ठिकै छ तिमीहरू सङ्गीतमा लाग्ने भयो भने राम्रो प्रकारले सिक्ने, सङ्गीतमा उ गर्ने, तर यसरी चाहिँ क्लासरुममा बसेर यसरी गीत गाएर चाहिँ अलिक अभद्र व्यवहार देखाउँदा चाहिँ स्कुलको पनि बेइज्जत हुन्छ, यस्ता यस्ता भन्ने कुराहरू गरिसकेपछि त्यो वर्ष चाहिँ स्कुलमा हुने चाहिँ जो गुरु पूर्णिमा चाहिँ भव्य साथ मनाउने भन्दाखेरि चाहिँ मलाई सरहरूले भन्नुभयो, यसपालि चाहिँ तिम्रो गीत चाहिँ हामी चाहिँ सुन्छौँ, तिमीले स्टेजमा चढेर गाउनुपर्छ भनेपछि जिन्दगीमा कहिले चाहिँ आफू स्टेजमा चढाएको थिएन। अनि पहिलोचोटि स्टेजमा चढेर गाउँदा चाहिँ त्यो यति ठुलो वज्रपात भए जस्तो भयो कि अब कहिले चाहिँ अगाडि बोल्नु पनि नसकिने, त त्यही माथि आफू चाहिँ त्यत्रो चाहिँ साथीहरू अगाडि, त्यही माथि हामी स्कुल पढेको गर्ल्सहरूलाई पनि अगाडि राखेको थियो। त्यो देख्दाखेरि चाहिँ कस्तो प्रकारले एकदमै गाउनु चाहिँ गाएँ, कस्तो गाएँ भन्ने थाहा थिएन। गीत गाइसकेर निस्केपछि चाहिँ सबैले राम्रो रहेछ स्वर, एकदम राम्रो भनेपछि मेरो साङ्गीतिक यात्रा चाहिँ त्यहाँबाट सुरु भएको, हजुर निरन्तर छ।
त्यहाँबाट सुरु भएर निरन्तरता अहिलेसम्म रहिरहेको छ।
हजुर
तपाईँको आवाज साँच्चीकै भन्ने हो भने स्वर्गीय स्वर सम्राट नारायण गोपाललाई नै टक्कर दिने खालको आवाज छ होइन। साँच्चीकै भन्ने भने झस्केर दुख्छ यो मुटु मेरो, एकान्छा मलाई सुनको तारा खसाइदेऊ, यस्ता यस्ता गीतहरू गाइसक्नु भएको छ।
हजुर।
तैपनि केही मात्रामा तपाईँ अलिक पर्दा पछाडि पर्नु भएको त होइन?
पर्दा पछाडि भन्दा पनि कस्तो छ भन्नेलाई अब मेरो चाहिँ पहिलेदेखि सानोदेखि बानी कस्तो भने रेडियो नेपालमा गीत गायो, त्यो गीत चाहिँ फालेपछि त्यो आफै बज्ने आफै चल्ने, कसैलाई गएर अब त्यो हुन्छ नि यसो गर्ने उस्तो गर्ने पनि छैन। अब जस तपाईँले यस्ता कुरा त बुझ्नुहुन्छ नि, जुनै ठाउँमा पनि आफ्नो अब मेरो पक्षको मान्छेहरू यो साङ्गीतिक क्षेत्रमा कोही पनि छैन, किन भन्दा सबैभन्दा पहिल्यै मै हो भएको कारणले जस यसो मित्रताहरू साथीहरूसित मिलेर अब उनीहरूको गीतहरू गाए, यसरी गीत गाउँदै गएँ।
ए हजुर हजुर।
अब त्यो राम्रो भएको कुरो चाहिँ सबै आफै राम्रो भएर सबैलाई मनपर्छ, उसले खोज्ने हो। तर विशेष चाहिँ यहाँले ओझेल भन्नुभन्दा पनि त्यो अब कस्तो भन्दैलाई मिडियाको मान्छेलाई बेला बेला पक्षपात गरेको हो कि, किनभने हामीले गीत गाउने काम हो, बजाउनु त उनीहरूको काम हो नि त, हामीले गएर बजाइदियो भने हामीलाई हिंताबोध हुन्छ त्यो कुराहरू।
हो।
अब त्यो बेलामा चाहिँ मेरो झस्केर दुख्छ भन्ने गीत चाहिँ रेडियो नेपालमा चाहिँ यति अत्याधिक चाहिँ दिनमा 6 7 8 9 चोटि नबजेको दिनै हुँदैन थियो। त्यतिखेर चाहिँ त्यो त्यतिखेर फर्मासी कार्यक्रममा चाहिँ कोही बेला नारायण गोपाल चाहिँ काउन्ट डाउनमा नम्बर 1मा, नम्बर 2मा भक्तराज, नम्बर 3मा लाक्पा शेर्पा, कोही बेला नम्बर 1मा लाक्पा शेर्पा, नम्बर 2मा नारायण गोपाल। अब यस्तो क्रम चल्नु भनेको त वास्तवमा जनता भनेको सङ्गीतमा पनि जनार्दनै हुँदो रहेछ भने, किन राजनीतिमा मात्र जनार्दन त हुँदैन रहेछ, सङ्गीतमा पनि जनार्दन हुँदो रहेछ भन्ने कुरा यो गीतले चाहिँ मलाई एकदमै उ भएको छ।
हो।
त्यो पछि मैले धेरै धेरै गीत गाएँ, धेरै राम्रो राम्रो गीत गाएँ। कति गीतहरू चाहिँ यति अझै पनि कालजयी छन्। धेरै मान्छेले मेरो विदेश विदेश ठाउँमा चाहिँ धेरै कार्यक्रमहरू हुन्छ, त्यहाँ गएर गाइन्, सबै यस्ता गीतहरू गाउन लाउँछ। तर पनि राम्रो गीत भनेपछि चाहिँ श्रोता दर्शकहरूले चाहिँ अझै पनि त्यही खोज्दो रहेछन् कि।
हजुर हजुर।
त्यसले गर्दाखेरि अलिकति मिडियाको पनि कतिवटा बेलामा चाहिँ अलिकति उनीहरूको पनि दोष हो कि साह्रै चाहिँ मान्छेले अलिक त्यो सस्तो खालको गीत बजाएर चाहिँ मिडियामा चल्ने हो, हेर्ने हो भनेर त्यो सस्तो लोकप्रियतामा चाहिँ राम्रो गीतहरू चाहिँ कम बज्ने हो कि भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ अलिक भान हुन्छ कि।
हजुर। अब चाहिँ दर्शकहरूको लागि त्यही जुन सदाबहार गीतहरू छ तपाईँको होइन, कालजयी गीतहरू, फर्स्टमा झस्केर दुख्छ यो मुटु मेरो, यो अलिकति सुनाइदिनुहोस् न।
हजुर हुन्छ। विशेष अब यस गीतका स्रष्टा, अब यसका सङ्गीतकार मदनदीप भीम भर्खर अहिले 6, 7, 8 महिना जति भयो उहाँको निधन भयो अमेरिका क्यालिफोर्नियामा। अनि उहाँ सङ्गीतकार हुनुहुन्छ, उहाँप्रति अब श्रद्धाञ्जली व्यक्त गर्दै यो गीत चाहिँ उहाँप्रति डेडिकेट गर्दै यसको चाहिँ शब्दकार चाहिँ मन्जु शर्मा हुनुहुन्छ। यी श्रोता दर्शकहरूले अत्याधिक मन पराइदिनु भएको यो गीत चाहिँ यहाँ समक्षमा म फेरि एकचोटि ताजा बनाउन चाहन्छु।
ओके।
झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा। झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा। झस्केर दुख्छ।
वाउ, जो कोहीको पनि मुटु झस्काउने गीत हो यो।
धन्यवाद।
योसँगै अब हजुरलाई अर्को पनि म गीत गाउनै आग्रह गरिहाल्छु तत्काल।
हजुर हजुर।
योसँगै अर्को अरुणा लामासँग गाउनुभएको छ डुएट गीत होइन, एकान्छा मलाई सुनको तारा जारी।
ए हजुर हजुर
धेरै मान्छेलाई कन्फ्युजन थियो कि नारायण गोपालको आवाज हो कि भनेर, अझै पनि कति मान्छेलाई त्यो कन्फ्युजन छ, तर तपाईँको आवाज हो यो, सुनाइदिनुहोस् न।
हजुर। अब त्यो युट्युबमा अरुणा लामासँग गाएको थियो, त्यो मेरै आवाज हो होइन, मैले उहाँसित गाएको।
हजुर।
अब यसको चाहिँ ओरिजिनल गायक चाहिँ रुद्र गुरुङ हुनुहुन्छ। त्यो पहिले त्यसको भिजुअल केही पनि छैन अरुणा लामासित। अरुणा लामासित भिजुअल चाहिँ त्यो मैले गाएको मेरै स्वर हो। त्यो तपाईँहरूले प्रायः प्रत्यक्ष यसका भ्युवर्स धेरै धेरै नै अब छ, सबैलाई यो गीत थाहा छँदैछ। अब यो गीत चाहिँ अत्याधिक चलेको गीतमा फेरि मैले गाइसकेपछि अझ यो कभरसँग धेरै धेरै फिल्मतिर पनि हाल्न थालेँ, के के गर्न थालेँ। जे होस् जे जस्तो भए पनि यो गीत सबैले मन पराउनु भएको। यो गीतको चाहिँ सङ्गीतकार हाम्रो अम्बर गुरुङ हुनुहुन्छ, अनि शब्दकार पासाङ बाङ्गल हुनुहुन्छ। मैले यो गीत फेरि एकचोटि यहाँहरूको लागि सम्झनाको लागि मैले प्रस्तुत गरेँ।
ओके।
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अँध्यारो के हो र माया पिरती अघि, पर्खिदे म आउँछु अँध्यारोलाई तोडी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
वाउ, जस्तो शब्द अनि तपाईँको आवाज त्योसँगै तपाईँ त्यति नै धेरै डुबेर गाउनु हुँदो रहेछ।
अब यस्तो हो, मलाई सङ्गीत भन्ने कुरो चाहिँ मलाई जीवनको सबैभन्दा अभिन्न अङ्ग होइन। अब जस्तो अब सङ्गीत मैले सङ्गीतबाट म थेरापी गर्छु। जस्तो भनौँ न हाम्रो यो जीवनमा चाहिँ कोही बेला चाहिँ दुःख पीडा अब यस्तो आउँछ नै, तर मान्छेलाई कतिवटा चाहिँ डिप्रेस हुन्छ। यस्ता कुराहरूमा चाहिँ अब कतिले चाहिँ अब त्यो डिप्रेस हुँदाखेरि चाहिँ मठ मन्दिरमा जान्छ, ईश्वरसित प्रार्थना गर्छ, के के को चाहिँ सहारा लिन्छ। तर मलाई चाहिँ यस्ता भएको बेलामा चाहिँ म जब सङ्गीतको थेरापी गरेँ भने मलाई यी सब कुराहरूले चाहिँ एकदमै एकदमै आनन्द दिलाउँछ मलाई। त्यही कारण यो सङ्गीत भन्ने कुरो चाहिँ ईश्वरको बास छ जस्तो लाग्छ। एउटा सामान्य मैले बुझेको सङ्गीत यो 4.5 दशकको अवधिमा चाहिँ सङ्गीत भन्ने के हो आफ्नो आफ्नो बुझ्ने तरिका हुन्छ होइन।
हजुर हो।
तर मैले चाहिँ सङ्गीत बुझेको चाहिँ कस्तो भन्नेलाई सङ्गीतले चाहिँ अब सङ्गीत भनेको ध्वनि हो। जस्तो हामी कुनै मन्दिरमा गयो, गुम्बामा गयो अथवा मस्जिदमा कुनै ठाउँमा चर्चमा गयो, तर त्यहाँनिर एउटा घन्टी शङ्खको आवाज, यस्तो चर्चमा बेलको आवाज होइन, यस्ता यस्ता कुराहरू बजेपछि त्यो ध्वनिले मनमा शान्ति आउँछ नि त।
हो हो
कुनै मठ मन्दिरमा चाहिँ शङ्ख घन्टीको यस्ता कुनै आवाजै छैन भने त्यसमा एउटा सुन्ने केही नभए जस्तो हुन्छ। त्यसले गर्दा यो ध्वनिमा चाहिँ एकदमै शक्ति हुन्छ। किनभने धेरै बिरामीहरूलाई पनि यो सङ्गीतले चाहिँ थेरापी गर्ने कुराहरू यहाँलाई त अवगत थाहा नै छ होला यस्ता कुराहरू।
हो हो, हजुर
त्यसले गर्दा मलाई सङ्गीत भन्ने एकदमै यो मेरो रगतको नसा नसामा सङ्गीत बगेछ। म सङ्गीत बेगर मेरो जिन्दगी अधुरो नै हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि जस मलाई सङ्गीत एकदमै राम्रो लाग्छ, मनपर्छ।
हजुर हजुर। तपाईँले धेरैजना अग्रज स्रष्टाहरूसँग पनि गीत गाउनुभएको छ, जस्तो अब अरुणा लामा त भइ नै गयो होइन, भक्तराज आचार्य, नारायण गोपालसँग चाहिँ गाउन पाउनु भयो कि भएन?
हजुर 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 हजुर। अब नारायण गोपालसित गाउने इच्छा चाहिँ थियो, तर अब कस्तो भन्नेलाई उहाँको अब चाँडै नै उहाँ स्वर्गलोहन भइसक्यो। अब भएपछि अब त्यही त्यो उहाँको स्वर्गलोहन भइसकेपछि होइन, भेटघाट चाहिँ उहाँ भइसकेको थियो, गफसप पनि अब धेरै उहाँले त्यो जुन चाहिँ गीती यात्रा एल्बम निकाल्ने बेलामा चाहिँ उहाँसित भेटघाट भएको थियो।
भनेपछि देखभेट भएन कि भयो उहाँसँग साङ्गीतिक?
उहाँको घरमा गएर चाहिँ उहाँसित अब दाइले भन्नुभयो, भाइ म एउटा चाहिँ यो नयाँ एल्बम निकाल्दैछु, कस्तो हुन्छ भनेपछि अब मैले नारायण गोपालको स्वर भनेपछि त अब होइन मन नपराउनु त बिरलै हुन्छ।
हजुर हो,
मैले दाइको गीत त अनि मन नपराउने चाहिँ सायद विश्वमा चाहिँ कोही पनि छैन होला, दाइको नचल्ने त कुरै आउँदैन, एकदमै राम्रो एकदमै भनेपछि अनि उहाँले त्यो गीती यात्रा एल्बम चाहिँ पछि बजारमा आइसकेपछि मैले नेपाली गीतको चाहिँ श्रोताहरू दर्शकहरू उहाँको फ्यानहरू कति रहेछ भन्ने मैले त्यहाँ पुल्चोकको एक दुईवटा त्यो क्यासेट पसलतिर लाइनमा चाहिँ बसेर त्यो गीती यात्रा भन्ने एल्बम चाहिँ मैले किनेको यही आँखाले प्रत्यक्ष देखेको छु क्या।
हजुर हजुर हजुर। ए ए ए हजुर हजुर।
भन्दाखेरि चाहिँ उहाँ एकदमै जस हाम्रो उहाँ चाहिँ एकदमै हाम्रो सङ्गीतको चाहिँ धरोहर हुनुहुन्छ होइन।
लेजेन्ड हो।
अब जस्तो नेपाली सङ्गीतमा हामीले नारायण गोपाल अब जस्तो अरू अरू स्रष्टाको नाम नलिएपछि हाम्रो सायद सङ्गीत नै अपुरो हुन्छ जस्तो लाग्छ।
जस्तो अब अरुणा लामासँग पनि गीत गाउनुभयो, जस्तो यो अहिले भर्खरै गाउनुभएको गीत होइन, त्यो गीत गाउँदाखेरिको कुनै मोमेन्ट तपाईँलाई याद छ?
हजुर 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 हजुर। मोमेन्ट चाहिँ त्यसको एउटा सानो म पृष्ठभूमि भन्छु है। जस्तो मैले पहिले उहिले उहिले चाहिँ म अब प्रोग्रामतिर हिँड्दाखेरि अरुणा दिदीसित धेरै कार्यक्रमहरू म घुम कार्यक्रमहरू गर्थेँ, उहाँसित गाउँथेँ। अनि दिदीले मलाई जहिले पनि भन्नुहुन्थ्यो, भाइ तपाईँको स्वर एकदम राम्रो छ, राम्रो प्र्याक्टिस गर्नु, राम्रो हुन्छ, तपाईँको राम्रो छ, लक्षण राम्रो छ भनेपछि अब आफूभन्दा अग्रजले त्यति भन्नुलाई हामीलाई धेरै ठुलो कुरो हो।
हो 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 हो।
अनि उहाँले चाहिँ मलाई सोध्नुहुन्थ्यो, भाइ त तिमी चाहिँ को हो, फ्यामिलीको चाहिँ कुन चाहिँ मेम्बर हो, जेठा माइला कान्छा के हो भन्दाखेरि चाहिँ म चाहिँ कान्छो हो। ए ल तिमीलाई भाइ म कान्छा कान्छा भन्छु है भन्नुहुन्थ्यो। मलाई चाहिँ उसले मायाले भन्नुहुन्थ्यो।
हजुर। ए ए ए ए
तर संजोगवश चाहिँ त्यसको चाहिँ एक दिन त्यसरी नै उहाँसित स्टेजमा बसेर एक कान्छा मैले गाउनु पर्दाखेरि चाहिँ मलाई एउटा यो संजोग उहाँले बोलेको कुरा होइन त, अनि त्यो मान्छेको जिन्दगी त्यस्तो हुँदो रहेछ भन्ने कुरो जस्तो लाग्यो।
त्यही कान्छाकै गीत गाउनु पर्यो है। हजुर।
तर त्यो क्षण सम्झिँदाखेरि चाहिँ मलाई एक प्रकारको अब विस्मात पनि लाग्छ होइन। दिदी अहिले हामीसित भए यस्ता कुराहरू अब हुन्थ्यो। अब के अब यो जिन्दगीमा यो मरण भन्ने चाहिँ अब ध्रुव सत्य हो होइन, भोलि ढिलो चाँडो सबै नै जानुपर्ने हुन्छ।
हो।
जे होस् यस्तो रमाइलो छ भने त्यही म त्यो गीत गाउँछु, त्यही क्षणहरू म सम्झिन्छु।
ओके, अब चाहिँ भने म अलिक कार्यक्रमलाई छुट्याउँदै अहिलेको जल्दो बल्दो विषयवस्तुतिर नै अलिकति ढल्कौँ होला होइन।
हजुर हजुर
जस्तो अहिले अब यो नेपालमा धेरै रियालिटी सोहरू भइरहेछन् होइन, जस्तो नेपाल आइडल भयो सुरुमा, अहिले भोइस अफ नेपालको त जताततै चर्चा छ।
हजुर हजुर।
यो भोइस अफ नेपालले नयाँ प्रतिभाहरूलाई अघि बढ्नको लागि कतिको चाहिँ स्थान दिन सकेको छ जस्तो लाग्छ, प्लेटफर्म दिन सकेको छ जस्तो लाग्छ तपाईँलाई?
विशेष चाहिँ अब नेपाली सङ्गीतको लागि चाहिँ भोइस अफ नेपालले ठुलै प्लेटफर्म दिएको चाहिँ मलाई लाग्छ। किनभनेदेखिलाई अहिले तपाईँको जस्तो एउटा सिङ्गर गीत हुनका लागि चाहिँ धेरै लगानी गर्नुपर्ने हुन्छ। एउटा तपाईँले सामान्य एउटा गीत रेकर्ड गर्न पनि 25-30 हजार, 40-50 हजार त्यो त ऊ हुन्छ होइन। त्यो पछि भिजुअल गर्दा 2-3 लाख हुन्छ, त्यो पछि मिडियामा छाड्नु पर्यो। अब पैसा हुने मात्रै गायक हुने भन्ने कि क्या हो भन्ने जस्तो भयो। अब यो रियालिटी सोमा चाहिँ के भयो भने अनि अब जस्तो उनीहरूले भोइस टेस्ट अब अडिसनमा पास भइसकेपछि चाहिँ उनीहरू त्यो रियालिटी सोमा जान्छ, उसले आफ्नो गीतहरू गाउँछ, त्यत्रो मासले सुनेर अहिले जुन प्रकारको चाहिँ त्यहाँनिर अब जस्तो ती चाहिँ निर्णायक जजहरू बसेर त्यत्रो मासले हेरेर उनीहरूले जजहरूले निर्णय गरेको चाहिँ सही जस्तो लाग्छ।
हो।
के भयो कतिवटा चाहिँ गाह्रै छ, अब कति राम्रो राम्रो कसलाई एउटालाई छान्नुपर्ने हुन्छ, जे जो जो छाने नछाने पनि ती नछान्नेहरू पनि एउटा राम्रै सिङ्गरको क्याटेगोरीमा पर्छ जस्तो लाग्यो।
हो।
त्यसले गर्दा उसलाई एउटा छाप त भयो नि, उसले चाहिँ त्यो नकआउट राउन्डमा चाहिँ ब्याटल राउन्डमा चाहिँ ऊ आउट भयो भने पनि भोलि चाहिँ यो चाहिँ भोइस अफ नेपालमा चाहिँ गाएको राम्रो सिङ्गर हो भन्ने एक प्रकारको उसलाई पनि राम्रै छाप चाहिँ पर्छ कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ यो अब रियालिटी सोले चाहिँ आउने नयाँ चाहिँ पिँढीहरूलाई राम्रै प्लेटफर्म दिएको जस्तो लाग्छ। तर यसमा चाहिँ मेरो एउटा सुझाव के छ भनेदेखिलाई अब यो रियालिटी सो भन्ने चाहिँ सबै कभरसँग मात्रै गाउने हुनु त अब पहिले आफूले गीत गाएको चाहिँ चल्ने त कुरा भएन, तर उहाँहरू चाहिँ भोलि चाहिँ भोइस अफ नेपालको चाहिँ भइसकेपछि मतलब उहाँ चाहिँ विनर भइसकेपछि चाहिँ त्यो पछि चाहिँ उसले आफ्नो गीत चाहिँ अर्काको कभरसँग होइन कि आफ्नो गीत चाहिँ चलाउन सक्नु पऱ्यो कि।
हजुर, हजुर। हो। हो, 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 हो।
सबैभन्दा गाह्रो चाहिँ के छ भनेदेखिलाई अब जस्तो उहाँहरूले चाहिँ आफ्नो गीत होइन कि अरू गीत जस्तै गाएको हो नि त, उहाँको गीत गाएको त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ भोलि चाहिँ आफूले चाहिँ भोइस अफ नेपालको विनर भइसकेपछि आफ्नो गीत चाहिँ त्यसरी चाहिँ एकदमै सुपर डुपर हिट कसरी त्यो चलाउन सक्नु पऱ्यो भन्ने उहाँलाई चाहिँ त्यो चाहिँ गर्नुहोस्।
हो।
किनभने थोत्रो कुरो भन्यो भने आफ्नै भाँडा चाहिँ बजाएको चाहिँ हुन्छ, त्यसले आफ्नो आइडेन्टिटी हुन्छ।
हो।
अर्काको भाँडा बजाएर आफ्नो नाम चाहिँ कहिले पनि आउँदैन भन्ने चाहिँ मेरो सुझाव। यसलाई त अब त्यस्तो मैले भनेको नराम्रो कुरो चाहिँ होइन। अब तपाईँले यसो हेर्नुभयो भने इन्डियन आइडलतिर पनि उहिले उहिलेका कति आइडलहरू गए, तर त्यो प्लेब्याकमा त्यो गीत सिङ्गर भेट्दै भेट्दैन। एकचोटि आइडल हुँदा चाहिँ माथि पिकमा हुन्छ, त्यो पछि कहाँ हरायो हरायो हुन्छ भन्नुको अर्थ चाहिँ अब उहाँहरू जति साङ्गीतिक क्षेत्रमा आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ कमसेकम चाहिँ आफ्नो गीत गाएर चाहिँ आफ्नो नाम चाहिँ राख्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ उहाँहरूलाई चाहिँ अब एउटा सिनियरिटीको नाताले चाहिँ मैले उहाँहरूलाई एउटा सुझाव मात्रै दिने।
अहिले भोइस अफ नेपालका चाहिँ कोचहरू पनि आफ्नो ठाउँमा होइन, धेरै अनुभवी, सङ्गीतमा धेरै समय बिताइसकेका कोचहरू पनि हुनुहुन्छ होइन।
हजुर।
तर पनि अब तपाईँ पनि यो सङ्गीत क्षेत्रमै लामो समय बिताइसक्नु भएको छ र तपाईँको दृष्टिमा भोइस अफ नेपालका कोचहरूको जुन कोचिङ गराइको विषयमा तपाईँको भन्नु केही छ?
अब उहाँले कस्तो प्रकारले कोचिङ गर्नुहुन्छ त्यो त अब आउटपुट जुन चाहिँ सिङ्गरले गाउँदा नै थाहा हुन्छ होइन। अब ठिकै छ, राम्रै छ। त्यो कतिवटा गीतहरू मैले
कसको राम्रो लाग्छ तपाईँलाई? तपाईँको ध्येय तपाईँले भन्नुपर्दा चाहिँ कसको अलि तुलनात्मक रूपमा राम्रो चाहिँ कसको लाग्छ तपाईँलाई?
तुलनामा भन्दाखेरि चाहिँ अब समग्रमा सबै राम्रै छन् होइन। अब अग्रजको नाममा लिनु पर्दाखेरि दिप दाई, दिप श्रेष्ठ, उहाँको किन उहाँ त अनुभवी सिङ्गर हो। धेरै अगाडि त्यो बेलामा जब नारायण गोपाल सुपर डुपर हिटमा हुँदाखेरि उहाँको समका अब उहाँको लेभलमा आउने सिङ्गर चाहिँ दिप श्रेष्ठ।
हजुर।
उहाँले चाहिँ लगभग 5 दशकभन्दा बढी चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ उहाँले बिताइसक्नु भएको जस्तो लाग्छ।
हो।
आजसम्म पनि उहाँले त्यही रेन्जमा त्यही उसमा गाउनुहुन्छ भन्नुको अर्थ आफूलाई ताजा राखेर। अनि त्यो कारणले उहाँको जति उहाँपट्टिको जस्तो उहाँले जतिलाई ट्रेनिङ दिनुहुन्छ, उहाँले पोख्त मान्छे हो, उहाँले राम्रो प्रकारले ट्रेनिङ दिन्छ जस्तो लाग्छ।
ओके।
अब उहाँ दिपश्रेष्ठ भइगयो, अब अरू ठिक राम्रै हो, सबै राम्रै।
अब म तपाईँलाई आज चाहिँ अलिक थोरै तपाईँको आफ्नै गीतहरू त गाइ नै सक्नुभयो, त्यसपछिका गीतहरू पनि छन् छन त, तर तपाईँको भन्दा अन्य गायकको पनि एक दुईवटा गीत गाउन लाउँछु म।
हजुर। कुन
आज दीप श्रेष्ठकै एउटा गीत गाइदिनुहोस् न, मिल्छ भने।
दीप श्रेष्ठ भने एक बेला म दीप श्रेष्ठ दाइको एकदम फ्यान हो। जब म टिनेजर थिएँ होइन, अब टिनेजरमा चाहिँ त्यस्तै अब कसै त प्रेम सेम त बसिहाल्छ होइन, कोही बेला धोका पनि खाइन्छ होइन, अब यता रमाइलो छ भने त्यो त नेचरली भइहाल्छ होइन।
हजुर। हजुर।
अब किनभने क्याम्पस स्याम्पस पढ्दाखेरि कतिजना त्यो अब केटी साथीहरू हुन्छ, अब त्यो सबैजनालाई बिहा गरेर त सकिँदैन होइन।
हजुर, हो। हुन्छ, हो। हजुर, हो।
एउटा रमाइलो मजा सबैको जिन्दगी यस्तो हुन्छ।
अँ,
अब कोही बेला धोका दिन्छ, त्यतिखेर चाहिँ एकदमै एकदमै अब भावुक भएर चाहिँ एक दुईवटा गीत गाइन्थ्यो कि, अनि त्यतिखेर चाहिँ मलाई त्यो गीत खुब मन पर्थ्यो, अझै म यसो सम्झिन्छु त्यो गीत।
अँ,
अनि त्यो दीप श्रेष्ठको गीत चाहिँ त्यो कति कमजोर रहेछ भाग्य त्यो सिउँदो, मैले एक लाइन चाहिँ मन पऱ्यो भएर म यहाँलाई सुनाउँछु।
हजुर। हो,
कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकिन, कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकिन, कति कमजोर रहेछ रहर तिम्रो आँसु पुछ्न सकिन, धेरै बाधाहरू अरूको तर दोष कसैलाई नदिनु, धेरै बाधाहरू अरूको तर दोष कसैलाई नदिनु, जति जे भो भइगयो मन मन्दिरमा सजाउनु, जति जे भो भइगयो मन मन्दिरमा सजाउनु, कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकिन, कति कमजोर रहेछ रहर तिम्रो आँसु पुछ्न सकिन, तिम्रो आँसु पुछ्न सकिन।
वाह, अत्यन्तै अत्यन्तै मिठो शब्द छ यसमा, तपाईँको आवाजमा सुन्दा है झनै झनै चाहिँ भावुक बनाउने तपाईँको आवाज है।
धन्यवाद। हजुर
यो गीत सधैँ सदाबहार नै छ अझै पनि होइन, र रहने पनि छ।
हजुर हजुर।
प्रमोद खरेल अथवा चाहिँ अहिले हाम्रो राजु लामाको कुनै गीत याद छ हजुरलाई?
राजु लामाको अलिअलि थाहा छ है, म त्यस्तो।
एउटा सुनाइदिनु अन्त्यमा।
तिमीलाई देखेर हिमाल हाँसेको, तिमीलाई देखेर हिमाल हाँसेको, मेरो नजरमा हो देखेर पिरती गाँसेको, पिरती गाँसेको, पिरती गाँसेको।
ओके, अब हामी अन्त्यतिर आइसक्यौँ। अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
विशेष आज यस अरुण पोस्ट अनलाइन टिभीमा चाहिँ हाम्रो प्रकाश भाइ मार्फत चाहिँ यहाँ दर्शक श्रोता माझमा चाहिँ यो सङ्गीतको चाहिँ 4.5 दशकको चाहिँ आरोह आरोहको चाहिँ कतिवटा कुरोहरू त 1 घन्टा 45 मिनट बोलेर त भ्याइँदैन, तैपनि एउटा राम्रो कुरो राम्रो पक्ष सङ्गीतलाई चाहिँ कसरी हामीले अझै चाहिँ राम्रो प्रकारले संरक्षण गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी केन्द्रित थियौँ आज।
हो।
अनि यसरी नै तपाईँहरूले चाहिँ मलाई जस्तो प्रकारले लाक्पा शेर्पा भनेर माया गर्नुहुन्थ्यो, अहिले पनि माया गर्नुहुन्छ। तपाईँको लागि मैले राम्रो राम्रो गीतहरू चाहिँ युट्युबमा मैले हालिदिएको छु। यसो युट्युबमा चाहिँ गएर लाक्पा शेर्पा सङ्ग्स भनेर सर्च गर्नुभयो मेरो धेरै धेरै गीतहरू पाउनुहुन्छ। यसो हेरेर कमेन्ट गरिदिनु होला, राम्रो लाग्छ लाग्दैन होइन। अनि अरू चाहिँ कस्तो भन्नेलाई हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ म के चाहिँ एकदम विनम्र अनुरोध गर्छु भन्नेलाई, सर्वप्रथम हामी नेपाली हो, तपाईँले हाम्रो नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्छ। तपाईँले हेरिदिए नसुनिदिए अरू कसले हेर्छ र कहिले सुनि हुन्छ। त्यसले गर्दा हामी नेपाली हौँ, त्यसले गर्दा हाम्रो कुरोलाई चाहिँ हामी तपाईँ हामी सबै मिलेर संरक्षण गर्ने हौँ। त्यसले गर्दा यति भन्दै अझै मेरो साङ्गीतिक यात्रा अझै नै चलिरहेछ। म आफ्नो मगज मस्तिष्क तागतले भ्याएछ म सङ्गीतको सेवा गरेर बस्छु। यति भन्दै यहाँबाट बिदा चाहन्छु। नमस्ते, जय नेपाली सङ्गीत, धन्यवाद।